नमस्कार मेरो प्यारे महोदय, म एडी भण्डारीको तपाईलाई हार्दिक स्वागत छ। यी 5 राशिका व्यक्तिहरू कम मेहनतले पनि छिट्टै धनी बन्न सक्छन्। धेरै दुःख नगरेर पनि सम्पन्नशाली बन्न सक्ने राशिहरूका विषयमा आज म बताउन आइपुगेको छु। कम मेहनतले पनि लक्ष्मी दाहिना भइहाल्ने 5 राशिहरू जसको जीवनमा पैसाको निम्ति मर्नुपर्ने स्थिति कहिले पनि नआउने, कहिले पनि आउँदैन भन्ने अर्थमा भाग्यशाली 5 राशिको चर्चार्थ आज म यो भिडियोमा उपस्थित भएको छु। धर्मको बाटो र कर्मको गोरेटो छोडेन भने यी 5 राशिले जीवनमा पैसाको लागि कहिल्यै पनि मरिहत्ते गर्नु पर्दैन। केवल इमानदारिताका साथ सत्य र धर्मको बाटोबाट आफ्नो काम गरिरहनु पर्यो, सजिलै लक्ष्मी कृपा प्राप्त गर्न सक्छन् यी 5 राशिहरू भनेर ज्योतिषशास्त्रले भनेको छ। त्यही सन्दर्भ सामग्री म तपाईलाई जस्ताको तस्तै सुनाउँछु छोटकरीमा। भिडियो अन्तसम्म तपाईले अवलोकन गर्नुहोला, भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। नम्बर 1, कुन कुन हुन् त? कर्म चाहिँ गर्नु पर्यो। फेरि कर्म नगरिकन भाग्य चम्किनेवाला छैन, आफ्नो कर्म चाहिँ गर्दै गर्नु पर्यो। तर कम मेहनतले पनि धनवान बन्ने, समृद्धशाली बन्ने 5 राशि कुन कुन हुन् त? नम्बर 1 मा आइपुग्छ पहिलो 1 नम्बर मिथुन राशि। ज्योतिषशास्त्र अनुसार मिथुन राशिका व्यक्तिहरू किस्मतका धनी हुन्छन्। मिथुन राशिमा जन्म लिने व्यक्तिहरू किस्मतका अमीर हुन्छन्। यदि उसले अरूलाई छल्ने, ढाँट्ने, दुःख दिने, रुवाउने काम मात्रै गरेन जीवनमा भने, मिथुन राशिको तर अरूलाई धोका दिन्छ, छल्छ, ढाँट्छ, बेइमानी गर्छ, प्रपञ्च गर्छ, जाल गर्छ, छल गर्छ, झेल गर्छ भने चाहिँ के हुन्छ म भन्न सक्दिनँ। तर उसले यी कुनै कार्यहरू गर्दैन। आफ्नो कर्म, आफ्नो काम के छ हैन, आफूले जानेको काम, सही काम, इमान्दारिता साथ, इमान्दारिताको बाटोबाट सत्कर्म गर्यो भने मात्रै मिथुन राशिको जीवनमा हमेशा लक्ष्मी कृपा बनिरहने देखिन्छ। यदि यसो गर्यो मिथुन राशिको जातकले भने उसको जीवनमा कुनै पनि कुराको दुःख रहँदैन, दुःख धेरै बेर टिक्दैन, आर्थिक स्थिति पनि मजबुत रहन्छ। साथसाथै उसले आफ्नै मेहनतले सफलता प्राप्त गर्ने र भाग्य चम्कने राशिको कित्तामा मिथुन राशि अग्रपंक्तिमा देखिन्छ। नम्बर 1। अब नम्बर 2, धनवान, सजिलै धनी बन्न सक्ने अर्को राशि हो सिंह राशि। सिंह राशि भन्ने बित्तिकै जीवनमा दुःख गरिरहनु पर्ने राशि हो हैन। कर्म नगरिकन फल प्राप्त नगर्ने, गर्न नसक्ने राशि भए पनि सिंह राशि पनि एउटा यस्तो राशि हो जुन राशिवाला जातकले आफूभित्रको घमण्ड र रिसको आवेग र तुसलाई मात्र फ्याँक्न सक्यो भने जीवनभर लक्ष्मी कृपा प्राप्त गर्छ उसले। घमण्ड पनि पाल्ने हैन, तुस पनि मार्न नसक्ने, रिस त्यत्तिकै बढी हुने राशि हो यो। यी चिजहरूलाई फ्याँक्न सक्यो भने यो राशिको जातक आफैमा मेहनती पनि हुन्छ र सफलता फेरि कस्तो अवस्थामा हुँदैन। म सिंह राशि हुँ, मेरो जीवनमा हुँदै भएन भन्ने कस्तो अवस्थामा हुन्छ भने जति बेला अरूको रिस गर्ने, डाहा गर्ने, छल गर्ने, कपट गर्ने हैन, प्रपञ्च गर्ने अथवा यस्तो नकारात्मक सोच राख्ने, त्यति बेला चाहिँ ऊ नराम्ररी पछारिन्छ। आफ्नो बल बुद्धिको इस्तेमाल गरेर आफ्नो कर्ममा लागिरह्यो भने सिंह राशिको जातकले जीवनमा कहिल्यै पनि अशान्ति भोग्नु पर्दैन। हर मोडमा किस्मतले साथ दिने राशि हो सिंह राशि। त्यसैले आफ्नो सही कर्मको बाटो कहिल्यै पनि छोड्न हुँदैन, नत्र जीवनभरि दुःख गरिराख्नुपर्छ यो राशिले। नम्बर 3, अब नम्बर 3 मा आइपर्छ तुला राशि। तुला राशिका व्यक्तिहरू पनि आकर्षक र मेहनत अथवा आकर्षण र मेहनतका धनी हुन्। ज्योतिषशास्त्र अनुसार यही भन्छ। विशेष गरी तुला राशिका जातकहरूमा खास खुबी चाहिँ के हुन्छ भने पहिलो नजरमै अरूलाई आफूतिर आकर्षित गर्न सक्ने खुबी हुन्छ कि। यदि सही मार्गबाट, सही सोचबाट तुला राशि अगाडि बढ्न सक्यो जीवनमा भने मात्रै पनि जुन काममा हात हाल्यो त्यो कामबाट सजिलै सफलता प्राप्त गर्न सक्ने राशि हो के यो राशि भनेको। लक्ष्मी कृपाबाट यो राशिको जातकको जीवन धनधान्यले भरिएको हुन्छ, आत्तिन पर्दै पर्दैन, केवल सत्कर्मको बाटो हिँडिरहन चाहिँ पर्यो, जीवनमा धनको अभाव हुँदैन यो राशिलाई। त्यसैले भाग्यशाली, चाँडै धनी बन्ने, कम मेहनतले पनि धनी बन्ने राशिमा पर्छ यो राशि पनि, तुला राशि। अब अर्को राशि हो धनु राशि। धनु राशिका व्यक्तिहरू पनि हरेक कामका लागि निपुण हुन्छन्।
यिनीहरूको काम गर्ने शैलीले पनि अरूबाट सजिलै प्रशंसा बटुल्न सक्ने खुबी चाहिँ धनुराशिका जातकहरूमा हुन्छ। भाग्यशाली राशि हो धनुराशि पनि। 12 राशिमध्ये लक्ष्मी कृपा र शुक्रदेवको आशीर्वादले धनी हुने राशि, समृद्धशाली बन्ने राशिमा पर्छ धनुराशि पनि। तर अलि बढी गफ दिइहाल्ने बानी र गलत बाटोबाट रातारात फस्टाउने अभिष्ट पाल्ने भएको कारणले कतिपय स्थितिमा धनुराशिका जातकहरू नराम्ररी पछारिन्छन्। यो राशिका जातकहरू विचार गर्नुपर्ने कुरा यो हो। त्यसैले धनुराशिले थोरै मात्र मेहनत गर्यो तर सही बाटोबाट, र अर्को कुरा आलस्यता त्याग्न सक्यो भने अलि बढी अल्छी पनि हुन्छन् यो राशिका जातकहरू। सही बाटोबाट आफ्नो काम गरिराख्यो भने र आलस्यता त्याग्न सक्यो भने लक्ष्मी कृपा सजिलै प्राप्त गर्न सक्ने राशिको कित्तामा पर्न आइपुग्छ धनुराशि पनि। त्यसैले नबिर्सौँ। अब पाँचौं राशिको कुरा गरौँ, मीन राशि। मीन राशिका मान्छेहरू मेहनती त हुन्छन् नै, आर्थिक पक्ष पनि मजबुत हुन्छ नै यिनीहरूको। इमानदारिता र दयालुपन भनेकै यिनीहरूको खुबी हो। फेरि मीन राशिको परिश्रमको बल वा दम अथवा परिश्रमको बलमै सफल हुने राशिवाला जातकले पनि गलत सोच भनेको परिश्रम गर्दा गर्दै पनि गलत सोच र गलत कर्म राख्यो भने चाहिँ भाग्य बिग्रन सक्छ यो राशिको, हैन। चाँडै रातारात धनी बन्छु, म कहाँ दुःख गर्नु, बेकार यो रात 2-4 वर्ष दुःख गर्ने हो, जिन्दगी बनाइहाल्ने हो भनेर यसरी गलत बाटोबाट अगाडि बढ्ने अभिष्ट पाल्यो भने चाहिँ यो जीवनमा मीन राशिवालाले फेरि बहुत ठुलो दुःख पाउनेवाला छन्। तर साँचो मनले लाग्यो भने किस्मतले नै धनी बनाउँछ यो राशिलाई। मीन राशि आत्तिनु पर्दै पर्दैन, काम सही तरिकाले गरे पुग्छ। केवल कर्म सही होस्, किस्मतले आफै चम्काउँछ यो राशिवालाको भाग्य। यसरी ज्योतिष शास्त्रका अनुसार जन्मजात धनधान्य भएर आउने 5 राशिको चर्चा मैले यहाँनिर गरेँ। यसबाहेक फरक चाहिँ कस्तो अवस्थामा हुन्छ त भन्ने कुरा जहाँ जाँदै पनि तपाईलाई भनिहाल्छु। जन्म कुण्डली खराब गर्ने कुनै कार्य, कुनै कर्म त्यो राशिवालाले गर्यो भने रातारात धनी बन्छु भन्न लाग्यो अथवा गलत बाटोबाट हिँड्यो, बुढा भएका बा आमालाई हेरेन भने, हैन, आफ्नो कुल पितृलाई मानेन भने, कुल पितृको स्मरण गरेन, पूजा प्रार्थना गरेन भने चाहिँ भाग्य फल उल्टो हुन सक्छ। नत्र आफैमा सौभाग्यशाली राशि मानिन्छन् यी 5 राशिहरू जुन मैले यहाँनिर चर्चा गरेँ। लौ त मेरो प्यारे महोदय, आजलाई यति नै। अर्को भिडियोमा फेरि अर्को विषयवस्तुका साथ त हाम्रो भेट भइहाल्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने सेयर गरिदिनुहोस्, सँगै मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न बिर्सनुहुने छैन, ताकि तपाईँ हाम्रो सम्बन्ध अझ घनिष्ठ बन्दै जानेछ। म यति अपेक्षा गर्छु र प्रतिक्रिया दिँदा भाषा सभ्य प्रयोग गरिदिनु होला आशा राखेँ र बिदा हुने अनुमति मागे। जय होस्।